नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी अल्डरसटको भिक्टोरिया रोड 95 भिक्टोरिया रोडमा आइपुगेका छौँ। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ अनुग्रह ज्वेलर्स, अनुग्रह गोल्ड हाउस अहिले नयाँ ब्रान्च खोल्नु भएको छ बेलायतमा। यसअघि नै अनुग्रहका केही ब्रान्चहरू छन्, उहाँका हिरा पसल समेत यही अल्डरसटमा रहेका छन्। दर्शकवृन्द, आज भने 95 भिक्टोरिया रोडमा नयाँ अनुग्रह ज्वेलर्सको नयाँ ब्रान्च, अर्को ब्रान्च थप भएको छ र यो खुलेको छ। यसै विषयमा आज हामीले यसका प्रमुख सुमन राईसँग विशेष कुराकानी गर्छौँ। अनुग्रहको यो ब्रान्चमा के के सुविधाहरू छन् र अहिलेको यो सुन व्यवसाय कस्तो छ, व्यवसाय बाहेक अन्य परोपकारी काम लगायत सामाजिक सेवामा सक्रिय सुमन राईसँग आज हामीले यहाँहरूलाई विशेष कुराकानी गर्छौँ र सुन व्यवसाय बारे नै यहाँहरूलाई आज यहाँ खुलेको यो ब्रान्चको विषयमा पनि यहाँहरूलाई विस्तृत जानकारी दिनका लागि आज हामी यहाँ आइपुगेका छौँ। आउनुहोस् मसँगै, यहाँको ब्रान्च म तपाईँलाई देखाउँछु। 95 भिक्टोरिया रोड, यहाँहरू यो ठाउँमा आइसक्नु भएको छ भनेदेखि भिक्टोरिया रोड यहाँ पहिलेकै ठाउँमा न्यू लक्ष्मी ज्वेलर्स भएकै ठाउँमा अहिले यो खुलेको अनुग्रह ज्वेलर्सको नयाँ शाखा। यो शाखाको विषयमा तपाईँलाई थाहै छ, त्यो ट्राफिक लाइट यही नजिकै वरिपरिबाट तपाईँले हेरिरहनु भएको छ, यहाँ आइपुगिसक्नु भएको छ। यही विशेष कुराकानी देखाउँछु, आउनुहोस् मसँगै। यो अनुग्रह ज्वेलर्सको नयाँ गोल्ड हाउसमा के के सुविधाहरू छ, के के नेपालीहरूले किन्न पाइन्छ र अन्य व्यवसायका विषयमा पनि कुराकानी गर्छौँ। अनुग्रह गोल्ड हाउस 95 भिक्टोरिया रोड अल्डरसटमा छ। GU11 1JE post code हो। यो चाहिँ यहाँ छ। यहाँहरूलाई यही विषयमा आज हामीले विशेष जानकारी गराउँछौँ। सुनको व्यवसाय गर्नेहरूको कतिको नाफा छ, व्यवसाय बाहेक त्यसमा अन्य के के थप सुविधाहरू उहाँसँग छन्। सुमन राई यसका सञ्चालक हुनुहुन्छ। अन्य ब्रान्चहरू यहीँ वरिपरि छन्। यो नयाँ ब्रान्च भनौँ, उहाँसँग यो ब्रान्चको विषयमा थोरै कुराकानी गर्छु। सुमनजी नमस्कार। हजुर,
नमस्ते हजुर, नमस्ते नमस्ते।
अर्को भिक्टोरिया रोडमा यहाँहरूले अर्को ब्रान्च खोल्नुभयो, यहाँलाई बधाई छ।
Thank you very much. यो अर्को ब्रान्च भन्दा नि म अब यसमा सरेको हो। हाम्रो अनुग्रह त अब 2013देखि अलरेडी चलिराखेकै सप हो।
हजुर हजुर,
अब त्यो सप मुभ भएको मात्रै हो, यहाँ नयाँ सप खोलेको होइन।
होइन, तर अहिले ठ्याक्कै आज कहाँ छौँ भनेर हाम्रा दर्शकहरूलाई बताउँदा तपाईँले यहाँको लोकेसन सुमनजी मलाई बताइदिनु न क्यामेरामा,
यो चाहिँ एकदमै सजिलो छ। युकेको अल्डरसट भनेपछि नचिन्ने कोही पनि हुनुहुन्न। युकेको अल्डरसटको 95 भिक्टोरिया रोड मेन रोडमै यता दायाँपट्टि छ यो ठ्याक्कै अनुग्रह गोल्ड हाउस। आउनुहोस् भित्र जाऊँ।
के के छ आज। अब हामीले यहाँ हेर्छौँ दर्शकवृन्द, आउनुहोस् मसँगै सुमनजीलाई पनि यो ब्रान्च भनौँ नयाँ सरेको अनुग्रह गोल्ड हाउसको विषयमा हामीले सुमनजीसँग कुराकानी गर्छौँ। भित्र यहाँहरू यसअघि नै आइसक्नु भएको छ भने पनि अहिलेको लेआउट यस्तो छ। अनुग्रह गोल्ड हाउसमा यहाँ सर्भिसका लागि तयारी यसरी देखाउन सकिन्छ। आज सुनको भाउ पनि अलि महँगो छ, तर पनि हामी नेपालीहरूले चाहिने गरगहना, खानपिन यी सधैँ आफूलाई चाहिने मध्येकै पर्ने भएकोले बेलायतमा लामो समयदेखि 2013 सालदेखि अनुग्रह ज्वेलर्स हुँदै अनुग्रह बुलियन र हिरा गोल्ड एकदम स्पेसल घडी लगायत अहिले हामी अनुग्रहको भिक्टोरिया रोडमा रहेको अनुग्रह गोल्ड हाउसमा आइपुगेका छौँ। म सुमनजीसँग कुरा गर्छु। सुमनजी नमस्कार।
हजुर नमस्ते, हजुर नमस्ते। सम्पूर्ण मेरो शुभचिन्तक सबैजनालाई हाम्रो लन्डन नेपाल न्युजको तर्फबाट, यहाँ हाम्रो तर्फबाट नमस्ते हजुर।
अनुग्रह गोल्ड हाउसमा यहाँ प्रमुखका रूपमा उभिएर आज हामीले ठ्याक्कै यहाँबाट कुराकानी गरिरहेका छौँ। दर्शकहरूलाई आउँदै गरेको दीपावली र अन्य चाडपर्वको विषयमा केही भन्नुहुन्छ?
यहाँहरू सम्पूर्णलाई शुभकामना छ हजुर।
यो गोल्ड हाउस यहाँले आज यता आउनु भएको छ होइन, यो ठाउँमा थोरै ठाउँको विषयमा र थोरै पृष्ठभूमि पनि बताइदिनुहोस् न।
हजुर, यो चाहिँ पहिला चाहिँ यता 2013देखि अनुग्रह ज्वेलर्स चाहिँ स्थापना भएको, अहिलेसम्म अब तपाईँहरूको साथ सहयोगले कन्टिन्यू रनिङमा छ। अनि यहाँ नम्बर 4 स्टेसन रोडमा चाहिँ हामीले चलाउँदै आइरहेको थियौँ। संजोगवश अब यो 95 भिक्टोरिया रोडमा चाहिँ यो माथि आफ्नै प्रपर्टी भएको कारणले यो खाली भयो। अनि यो यहाँ सरेको चाहिँ सेप्टेम्बर 1देखि हामी यहाँ मुभ भएको छौँ अनुग्रह ज्वेलर्स चाहिँ। र सम्पूर्ण हाम्रो शुभचिन्तक, हामीलाई माया गर्नुहुने हाम्रो कस्टमर ज्यूहरूलाई चाहिँ हामी यहाँ 95 भिक्टोरिया रोड अल्डरसट GU111JE मा भिजिट गरिदिनु होला। हामी कन्टिन्यू हजुरहरूको निम्ति शुद्ध सुनको ग्यारेन्टी गर्दै सेवा गर्न सकौँ भन्न चाहन्छु।
अहिले यहाँ चाहिँ के के पाइन्छ हामी नेपालीहरूका लागि यो सुन गहनाका विषयमा थोरै बताइदिनुहोस् न हामीसँग।
हामीले गर्ने भनेको चाहिँ, सप्लाई गर्ने भनेको चाहिँ हाम्रो ट्रेडिसनल ज्वेलर्स नै हो। अब सुनका, शुद्ध सुनका गरगहना नै हामी सप्लाई गर्छौँ अनि काँचो सुनहरू सप्लाई गर्छौँ।
हजुर,
अब काँचो सुनहरू यहीँ यहाँ अब डिस्प्ले भइराखेको छ। यो रगोलहरू चाहिँ हामीले चाहिँ हाम्रो कस्टमरहरूलाई सप्लाई गर्छौँ। अनि ट्रेडिसनल ज्वेलरी जति पनि चाहिन्छ, अब पास्नी अनि तपाईँको नानीहरूको अनि बिहा व्रतबन्ध हरेक कुराहरूमा नेपाली पन झल्काउने, नेपालीहरूले चाहिँ युज गर्ने शुद्ध सुनका गरगहनाहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ।
यता त्यत्तिकै राख। अहिले हाम्रो यो डिस्प्लेमा म देखिरहेको छु विभिन्न गरगहनाहरू छन्। थोरै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई हामी के के उपलब्ध गराएका छौँ भनेर डिस्प्लेबाटै यसो बताइदिनुहोस् न थोरै।
हजुर, अब स्पेसल्ली अहिले अब यो तिहारको बेला तपाईँको यो चाँदीको सिक्काहरू धेरैले लिनुहुन्छ।
हजुर हजुर,
अनि चाँदीका गरगहना भयो, अनि बिहेको लागि अब औँठीहरू, फिङ्गर रिङहरू भयो। अनि यतापट्टि हेर्ने हो भने चाहिँ अब यो छोरीचेलीले लाउने यो के अरे गरगहनाहरू भए सबै। यो तपाईँको क्रिस्टल माला, फ्रेस पर्ल माला, अब यो पुरानो तपाईँको चलिआएको यो के अरे मङ्गलसूत्र भन्छ, ब्ल्याक बिचमा मङ्गलसूत्रहरू यस्ता यस्तै छन्। अब यतापट्टि रिङहरू भयो। यो काँचो सुन विशेष गरेर अब यो तिहारमा चाहिँ तपाईँको यो धेरैले लिनुहुन्छ।
मेन चाहिँ त्यो काँचो सुनको विषयमा।
तपाईँको यो 20 ग्राम, 10 ग्राम, 5 ग्राम, के अरे 500 ग्राम, अब यो किलोबाट चाहिँ हामी काटेर बेच्छौँ। हाम्रो नेपालीपन, नेपालीले काटेर बेच्छ। अब फ्युचर प्लान चाहिँ हामी अनुग्रहकै ब्रान्डको अब यो बारगोलहरू चाहिँ प्रोबब्ली नेक्स्ट विक, नेक्स्ट इयर हुन्छ भन्ने आश छ।
हजुर हजुर, अच्छा अच्छा,
अब त्यो मेरो टार्गेटमा छ। यो रानीहारहरू भन्छ, तपाईँको यो हङकङबाट आएको यो हारहरू भयो, अनि यो हारहरू भयो।
हजुर
यो अब ट्रेडिसनल राई लिम्बू उहाँहरूले लाउने स्पेसल्ली यो कण्ठहरू भए, चुराहरू भए, यस्ता यस्तै छन् हजुर। अब अनि यतापट्टि चुरीहरू छन्।
हजुर।
यतापट्टि आउने हो भने तपाईँको चेनहरूको आइटम भयो, लकेटको आइटम भयो, चेन आइटम, ट्रेडिसनल आइटमै भयो। यो चन्द्रमा भन्छ, यो चन्द्रमा तपाईँको तिलहरी, अब यो सुनको फ्लावरहरू, डायमन्डका फुलीहरू, यस्तै यस्तै ट्रेडिसनल गहनाहरू चाहिँ हामी बेच्छौँ शिव सर, हाम्रो कस्टमरहरूको लागि।
त्यो बाहेक अझ कस्टमरका लागि अरू केही सेवा सुविधा ल्याउनु भएको छ अहिले भर्खरै?
अहिले छ स्पेसल्ली हाम्रो स्क्रैच विन स्क्रैच कार्ड छ, कुनैमा खाली नहोस् भनेर मिनिमम 5 पाउन्डदेखि माथि 50 पाउन्डसम्म क्यास हामीले राखेका छौँ। अनि एक तोला चन्द्रमादेखि लिएर 1 तोलासम्म काँचो सुनको स्क्रैच विन कार्ड राखेका छौँ। प्रत्येक पर्चेस गर्ने मान्छेलाई चाहिँ हामी कस्टमरलाई चाहिँ एउटा स्क्रैच गर्न दिन्छौँ, खाली कोही पनि छैन, सबैले हालिदिएका छौँ।
हजुर हजुर, त्यस्तो सेवा सुविधा दिनुभएको छ।
त्यस्तो छ। यो सुविधा चाहिँ लिइहाल्नु होला हजुरहरू। अब यो दसैँ यो तिहारको बिचमा हजुरहरू पाल्नु भएर लिनु हो भने शुद्ध सुनको ग्यारेन्टीको साथ हामी सामान बेच्छौँ।
हजुर, तिहारको। हजुर
हामी कसैलाई त्यो लोभ्याएर देखाएर अब हाम्रो इन्टेन्सन भनेको त्यो होइन कि हामी चाहिँ पक्का आफ्नो सर्भिस रियल नै सर्भिस बेच्न सकौँ र लङ टर्म जान सकोस् भन्ने चाहिँ हाम्रो एउटा इन्टेन्सनले हामीले चलाएको हाम्रो व्यवसाय हो।
हजुर।
त्यो बाहेक यहाँले सामाजिक क्षेत्रमा सक्रियता, हिमाल चढ्नेदेखि लिएर फिल्म बनाउनेसम्म निर्माताका कुराहरू छन्, त्यति गरिरहँदा कस्तो सम्भव छ, कसरी समय निकाल्नुहुन्छ? परिवार, यहाँ तपाईँको स्टाफ हुनुहुन्छ, दायाँ बायाँ भाइ बहिनीहरू, सबैको विषयमा थोरै बताइदिनुहोस् न, तपाईँको जीवन कसरी यो सुनमा चलिराखेको छ, सुन बाहेक यसपछि के गर्ने इच्छा छ तपाईँको?
हजुर, अब मेरो इन्टेन्सन, मेरो चाहना भनेको चाहिँ के हो भने विशेष गरेर ठुलो कम्पनी चाहिँ नि खडा गरौँ, ठुलो बिजनेसम्यान हौँ भन्ने चाहिँ छँदै छैन। यो एउटा सानो फ्यामिली रन बिजनेस मेरो रोजीरोटीको लागि सुरु गरेको ज्वेलरी सप 2014-13देखि स्टार्ट भएको अहिलेसम्म कन्टिन्यू आइरहेछ। त्यसमा मेरो मेन तपाईँहरूको अब कस्टमरहरूको साथ सहयोग हजुरहरूले गर्दाखेरि कन्टिन्यू चलिरहेछ। मेरो मेन अब त्यो उसको कुरा भनेको चाहिँ जुन हजुरले त्यो सामाजिक सेवाको कुरा गर्नुभयो, बाँकी रहेको समय यो बिजनेसबाट हाम्रो रोजीरोटी चलिसकेपछि कमाएको आय आर्जनबाट 10% चाहिँ मैले चाहिँ हाम्रो अनुग्रह फाउन्डेसनलाई डोनेट गर्ने गर्छु।
हजुर। हजुर।
डाइरेक्ट फाउन्डेसनकै एकाउन्टमा जान्छ। त्यहाँबाट अब बाढी पहिरो नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न यो जुन हाम्रो दैविक प्रकोप हुन्छ त्यस्तोमा चाहिँ त्यो पैसाहरू चाहिँ हामीले युज गर्ने गरेका छौँ। लाइक अब दुई तिन वर्ष अगाडि त्यो भूकम्प पीडितलाई जाजरकोटतिर गएर पनि हामीले यो ग्रुपले दिन सफल भइयो, त्यो छ।
हजुर।
अनि मेरो भिजन भनेको चाहिँ अब अनुग्रह भनेको चाहिँ एउटा साधारण ज्वेलरी सप मात्रै अब एउटा देखाउने मात्रै, अब आफै कमाउने आफै खाने मात्रै होइन कि अनुग्रह ज्वेलर्स रह्यो भने चाहिँ एउटा सङ्घ संस्था पनि रहन्छ।
हजुर।
त्यसले चाहिँ थोर बहुत आफ्नो गच्छे अनुसार घाँटी हेरेर हात निलो हुन्छ नि, आफ्नो एबिलिटी अनुसार चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म जहाँ चाहिँ भने अब एउटा निडेड छ त्यसलाई चाहिँ सहयोग पनि गर्छ, त्यो छ।
हजुर। हजुर।
र अनुग्रह ज्वेलर्स भनेको चाहिँ लङ टर्मसम्म जेनेरेसन टु जेनेरेसन जाओस् भन्ने पनि मेरो एउटा इन्टेन्सन छ। त्यही भएर चाहिँ मेरो अब आफ्नो छोराले अहिले मेरो छोराले चलाउँछ डायमन्ड सप चाहिँ अनुग्रह गोल्ड हाउस, अनुग्रह बुलियन चाहिँ त्यहाँनिर चाहिँ अहिले उसले डायमन्ड अनि भल्ट अनि र गोल्डको होलसेल चाहिँ उसले सुरु गरेको छ।
हजुर। बुलेन चाहिँ। हजुर। हजुर।
त्यो छ।
कतिको चुनौती छ सुन व्यापार गर्न?
अब यो सजिलो छैन।
के छ यहाँको रुल एन्ड रेगुलेसनका कुराहरू छन्, हेल्थ एन्ड सेफ्टी अथवा सबै सेफ्टीका कुराहरूबाट रहेर सरकारलाई पनि ट्याक्स तिरेर तपाईँहरू गोल्ड हाउस चलाइराख्नु भएको छ नि, कस्तो छ सुमनजी यो?
हजुर, चुनौतीपूर्ण छ। अब त्यो सजिलो छैन किनभने अब भ्यालुएबल सप हो, भ्यालुएबल अब बिजनेस गरिसकेपछि विभिन्न अब रबडीका कुराहरूदेखि जोगिनु पर्ने कुरा, सेक्युरिटीका कुराहरूदेखि जोगिनु पर्ने हुन्छ।
सेक्युरिटीका कुराहरू छन्। हजुर।
अर्को कुरा चाहिँ तपाईँको गभर्मेन्टको कुरा गर्नुभयो, अब यो भ्यालुएबल ट्रान्जेक्सन भएको कारणले ब्याङ्कमा पनि अलिकति हाई भोल्युमको अब हाम्रो ट्रान्जेक्सनहरू हुने भएकोले हामीले चाहिँ कम्प्लायन्सहरू अल the time कम्प्लायन्सहरू गरिरहनु पर्ने हुन्छ, ब्याङ्कलाई कम्प्लायन्स दिनुपर्ने हुन्छ, अब यता गभर्मेन्टलाई दिनुपर्ने हुन्छ।
हजुर।
त्यस्तै छ। ट्याक्स तिरेकोमा त हामी खुसी छौँ किनभने ट्याक्स हामीले तिर्नपर्छ, सही व्यवहार गर्नुपर्छ।
हजुर।
यो देशको नुन खाएपछि यो देशलाई पनि उसको रुल एन्ड रेगुलेसनमा बसेर ट्याक्स तिर्नलाई कुनै आपत्ति छैन, हामीले अब तिर्दै आइरहेछौँ।
अनुग्रह गोल्ड हाउस, अनुग्रह बुलियन, अनुग्रहको भनौँ न ज्वेलर्सबाट हामी कति चाहिँ यसमा सेवा लिइरहेका छौँ भनौँ न, कतिजना हामीले भाइ बहिनीहरूलाई तपाईँले रोजगारी समेत दिनुभएको छ नि?
होम्स सबै स्टोरहरूमा गरेर अहिले त्यही 35-40जना जस्तो हामी अब फ्यामिलीसँग अब छौँ।
हजुर, काम गरिरहेको।
त्यतिलाई चाहिँ अब अनुग्रह ज्वेलर्सले रोजीरोटी दिएको छ।
यहाँहरूले आफै पनि बनाउनुहुन्छ होइन, ब्याकग्राउन्डमा गहना?
हजुर, हामी आफै दुःख गर्छ, बिहानदेखि बेलुकासम्म हामी आफै बनाउँछ, आफै अब सप्लाईमा जान्छ, आफै काम गर्छ।
हजुर। सुमनजीको यो पुर्खौली पेसा त होइन नि, तपाईँ 81 यहाँ आएर अहिले सफल कि असफल तपाईँ सुन व्यापारमा लागेर तपाईँको जीवनमा खुसी हो?
सही हो। म त खुसी छु। अब खुसी हुनु नै एउटा सफल हो जस्तो लाग्छ।
हजुर।
मेरो ब्याकग्राउन्ड चाहिँ अब मेरो बाबा चाहिँ ब्रिटिस एक्स आर्मी हो, म एउटा भान्जो, हजुर भान्जो हो।
यहाँ जन्मिनु भएको हो,
म जन्मिनु त उतै जन्मेको, तर हामी चाहिँ एक्स आर्मीको सन्तान हौँ।
जिल्ला पनि यसो भन्नुहोस् तपाईँका जिल्लावासीहरूलाई ठ्याक्कै यहाँ आउनलाई सुमनजी नमस्ते भन्न पाइन्छ नि, खोटाङको हुनुहुन्छ है।
हामी खोटाङवासी हो, खोटाङवासी।
त्यस्तो छ।
सुमनजी, हामी यहाँको विस्तृत कुराकानी त धेरै छन्। गोर्खा वारियरको तपाईँ निर्माता पनि र विभिन्न फिल्म क्षेत्रमा पनि लगानी छ र हिमालदेखि पहाडसम्म यात्रा पनि गरिरहनु भएको छ होइन।
हजुर,
अब यो समाजसेवाका लागि यहाँले आफ्नै च्यारिटी अर्गनाइजेसन पनि छ यहाँको। यसलाई चाहिँ कतिको मनदेखि परोपकारी काम गर्ने इच्छा छ अझै?
अझै एकदमै गहिरिएर गर्ने हाम्रो प्लान छ। सरी,
हजुर, ठिक छ।
अब मान्छे अब एउटा साधारण खाने जिउने त जसले पनि गरिहाल्छ नि, जनावरको पनि हुन्छ, अब चराचुरुङ्गीको पनि उनीहरूले केही गर्न पर्दैन, उनीहरूले खाना पाइराखेका हुन्छ।
हजुर
तर मेरो इन्टेन्सन भनेको चाहिँ के हो भने अनुग्रह ज्वेलर्सलाई लङ टर्मसम्म राखौँ, अनि यो भयो भने चाहिँ तपाईँको यसले चाहिँ एउटा सङ्घ संस्थालाई पनि हेल्प गर्न सक्छ कि भन्ने एउटा मेरो चाहना हो र त्यसलाई चाहिँ कन्टिन्यू दिइराखेको छु।
हजुर हजुर।
अनुग्रह ज्वेलर्स भनेको चाहिँ यस्तो होस् कि तपाईँको एउटा खोलाको छेउमा रोपिएको एउटा बोट जस्तो होस्, त्यो बोट चाहिँ तपाईँको कहिल्यै पनि मर्दैन तपाईँको, किनभने त्यसको जरा चाहिँ भित्रभित्रसम्म गएर तल खोलासम्म पुगेको हुन्छ नि त, त्यसले पानी लिएर चाहिँ त्यो बोट चाहिँ मजबुत हुन्छ नि, त्यस्तो होस् भन्न चाहन्छु। अनि तपाईँको त्यो जस्तो सुकै घाम पानी आउँदा पनि त्यो बोटले चाहिँ भने के अरे बोट चाहिँ मर्दैन क्या, त्यसले चाहिँ घाममा पनि त्यसले चाहिँ भने छारिदिएको हुन्छ, अनि त्यो फल्दै फुल्दै गएर त्यसले फल दिन्छ होइन। त्योसँग तुलना गर्छु मैले अनुग्रह ज्वेलर्सलाई। जुन अनुग्रह ज्वेलर्स त्यो बोट चाहिँ अनुग्रह ज्वेलर्स हो, तपाईँको त्यो जराहरू चाहिँ हाम्रा अनुग्रह ज्वेलर्स सम्बन्धीका कम्पनीहरू भए जतिवटा आबद्ध छन् अनुग्रह होल्डिङमा, अनि त्यसले दिएको फ्रुट हुन्छ नि, त्यो फ्रुट चाहिँ मैले चाहिँ त्यो इक्जाम्पल दिएको, त्यो चाहिँ भने अनुग्रह फाउन्डेसन हो।
हो।
त्यो फाउन्डेसनले चाहिँ जहाँ जहाँ हेल्प गर्छ त्यो चाहिँ फ्रुट हो के, अनुग्रह ज्वेलर्सले दिएको फ्रुट हो, अनि त्यो चाहिँ लङ टर्मसम्म रहन्छ। म त्यही भन्न चाहन्छु, अनुग्रह ज्वेलर्सलाई म त्योसँग तुलना गर्न चाहन्छु।
यसअघि सेवा सुविधा लिइरहनु भएको छ र अब पनि निरन्तर यहाँहरूको कस्टमर भनौँ न ग्राहकहरूका लागि केही सन्देश छ अहिले यहाँ अनुग्रह गोल्ड हाउसबाट बोलिरहँदा?
जो हजुरहरूलाई फेरि पनि म नमस्ते भने सबैजनालाई। मलाई जो जतिले चिन्नुहुन्छ, म गोर्खा वारियरको निर्माता सुमन राई, अनि हाम्रो अनुग्रह ज्वेलर्सका सञ्चालक सुमन राई। तपाईँहरूले मलाई कति धेरै माया गर्नुहुन्छ, सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ। मैले हजुरहरूको विश्वास म बाँचिन्जेलसम्म कहिल्यै पनि टुटाउन नसकौँ, म यही भन्न चाहन्छु। हजुरहरूलाई मैले शुद्ध सुनको ग्यारेन्टी दिन सकौँ, मैले सुविधा दिन सकौँ। अहिले हजुरहरूलाई हाम्रो नयाँ अघि भनियो यो store 95 Victoria Road, Aldershot, UK GU111JEमा पाल्नुहोला। तपाईँहरूलाई मैले शुद्ध सुनको ग्यारेन्टी दिइकन सेवा दिन सकौँ।
अनुग्रह गोल्ड हाउसमा सुनका प्लेटहरू भनौँ न 1 किलो आधा किलो का म देखिरहेको छु।
हजुर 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 हजुर।
भास्कर सुनुवार सर हुनुहुन्छ होइन? सर यो थोरै देखाइदिनुहोस् न हाम्रो ग्राहक कस्टमर अथवा दर्शकहरूका लागि यो के के हो यसको थोरै बताइदिनुहोस् न। यो कति कति ग्राम कति किलोको हो सर?
ए हुन्छ, यसमा चाहिँ हजुरको म्याक्सिमम् वेट आउने भनेको हाम्रोमा चाहिँ अहिलेसम्म चाहिँ 1 केजीको छ होइन।
हजुर,
यो 1 केजीको भयो, यस which is 1000 ग्राम। अनि यो चाहिँ हजुर, अनि यो चाहिँ तपाईँको 85 तोला समथिङ छ, एक्ज्याक्ट म उ गरिदिन सक्छु।
1 किलो सुन हेभी छ। ओ हजुर
अनि अर्को चाहिँ यो चाहिँ छ 500 ग्रामको, यो 42 तोला समथिङ हुन्छ।
हजुर
त्यस पछाडि अर्को आउँछ यो 100 ग्रामको।
हजुर
अनि त्यस पछाडि फेरि अर्को छ 50 ग्राम।
हजुर
अनि अलिकति त्योभन्दा तल गयो भने फेरि 20 ग्रामको छ। त्यस पछाडि लगत्तै 10 ग्रामको, 10 ग्रामको छ। त्यस पछाडि अर्को चाहिँ 5 ग्रामको।
हजुर।
अहिलेसम्म हामीसँग भएको चाहिँ यो लोएस्ट वेटमा चाहिँ 5 ग्रामको छ, तर आउन चाहिँ 2 ग्राम अनि 1 ग्रामको पनि आउँछ है। र अहिले चाहिँ हाम्रो चाहिँ 5 ग्रामसम्म चाहिँ अभाइलेबल छ।
कति यो काँचो सुन होइन यो काँचो सुन?
हजुर, यिनीहरू सबै र गोल्ड, र गोल्डमै काउन्ट हुन्छ।
हजुर।
र गोल्डमा चाहिँ भिएटी लाग्दैन। अनि हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ इन्भेस्टमेन्ट पर्पजको लागि चाहिँ किन्नुहुन्छ उहाँहरूले चाहिँ। अब कतिले चाहिँ अहिले अब ब्याङ्कमा राख्नुभन्दा यसमा इन्भेस्ट गरिराख्यो, अनि जब यसको रेट्सहरू हाई हुन्छ त्यस पछाडि लगतै उहाँहरू फेरि सेल गर्नलाई हाम्रै सपमा आउनुहुन्छ। अनि सेल बोथ।
तपाईँहरू बाई एन्ड सेल दुवै गर्नुहुन्छ।
हजुर हजुर हजुर
यो सुन फेरि मुसाले पनि खाएन, एक्सपायर पनि भएन, जति राख्यो पैसा बढ्ने भयो।
हजुर हजुर एकदम हजुर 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 हजुर, त्यस्तो छ। अनि
आज तोलाको आजकै रेट कति छ?
तोलाको चाहिँ आजको चाहिँ 1210। यो चाहिँ हाम्रो नेपालिज ज्वेलरी एसोसिएसन छ यहाँ युकेमा चाहिँ I think around 28 Nepalese सपहरू छ। अनि यो सपहरूको चाहिँ एसोसिएसन हो। अनि उहाँहरूले चाहिँ यो रेट फिक्स गर्नुभएको हुन्छ। हाम्रो डिस्प्लेमा पनि आउँछ डेली रेट्सहरू। अनि तोलाको चाहिँ तपाईँको 1210 छ आज चाहिँ।
अनुग्रह गोल्ड हाउसका अरू सेवा सुविधाहरू के छन्? तपाईँ यहाँ हुनुहुन्छ नि लामो समयदेखि।
हाम्रो चाहिँ स्पेसली अब नेपाली ज्वेलरी भएको भएर 22 क्यारेट अनि 24 क्यारेटको जति पनि ट्रेडिसनलदेखि मोडर्न अनि र गोल्डहरू यिनीहरूमा जति पनि हुने चाहिँ तपाईँको एक्टिभिटिजहरू छ सबै हुन्छ। तपाईँको अब बिहे व्रतबन्ध, अब गिफ्टहरू दिनको लागि, इन्भेस्टमेन्ट पर्पजको लागि सबै कुराहरू, रिपेयरहरूदेखि लिएर क्लिनिङहरू अनि तपाईँको फाइनेन्सको फेसिलिटी पनि छ होइन, सबै कुराहरू छ। तपाईँको बिलो 22 क्यारेटको लागि चाहिँ हाम्रो अर्को अनुग्रह बुलियन छ त्यहाँनिर छ, तर हाम्रो चाहिँ यहाँनिर चाहिँ 22 क्यारेट अनि 24 क्यारेटमा हुने सबै गरगहना रिलेटेड सबै चाहिँ सेवा सुविधा चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ।
Thank you so much sir, thank you.
हस् हुन्छ, धन्यवाद धन्यवाद।
अनुग्रह गोल्ड हाउसमा सुन किन्न आउनुभएको एकजना दिदीसँग म कुराकानी गर्छु, यहाँको सर्भिसको विषयमा सेवा सुविधा कस्तो पाउनुभयो भनेर। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै। मेरो हजुर आराम।
हजुरको नाम भन्नु न।
मेरो नाम माया गुरुङ,
हजुर, नेपाल घर कहाँ हो अनि यहाँ युकेमा कहाँ बस्नुहुन्छ?
लमजुङ, युकेमा विन्चेस्टर बस्छु।
विन्चेस्टर। आज यहाँ किन आउनुभएको नि?
आज म यहाँ यसो अलिअलि थोरै थोरै सुन किनौँ भनेर आएको छु।
हजुर, कस्तो रहेछ अनुग्रहको सेवा सुविधा, कसरी लिनुभयो?
हजुर, यहाँको सेवा सुविधा एकदमै राम्रो। उहाँहरूले भने जसरी मैले भनेको थिएँ त्यसरी नै मलाई सुन उहाँहरूले दिनुभयो।
अरू यहाँ किन्न आउने दिदीबहिनीहरूलाई केही भन्नुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूलाई?
हजुर, सबैजना जो पनि जति पनि हुनुहुन्छ सुन किन्न चाहनुहुन्छ भने यो अनुग्रह ज्वेलर्समा आएर लिइदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much. हजुर, बस तपाईँ तगडा हुनुहुँदो रहेछ नि लमजुङको, उहाँ शेष घलेको गाउँ हो नि त त।
हस्, thank you.
ए अँ, स्क्राच चाहिँ नि खोलिराख्नु भएको छ उहाँलाई चाहिँ नि, उहाँले 5 पाउन्ड भए पनि पऱ्यो। ल ठिक छ, एकदम राम्रो हुन्थ्यो।
अलि धेरै परेको भए हुन्थ्यो।
अब यसपालि यति नै पऱ्यो, तर खुसी नै हुनुभयो।
यतिमा पनि खुसी नै छु।
त्यसपछि
ल अरू बेला तपाईँको।
हाम्रो तिहारको शुभकामना सहित तिहारमा हाम्रो यो विन स्क्रैच कार्डको सुविधा छ। यसमा चाहिँ तपाईँको प्रत्येक हाम्रो कस्टमरलाई हामी स्क्रैच गर्न लाउँछौँ। स्क्रैचभित्र चाहिँ मिनिमम 5 पाउन्डदेखि लिएर प्रत्येकमा छ, यो कुनैमा खाली छैन। तपाईँको 50 पाउन्डसम्म क्यास एभ्री पर्सनलाई, अनि सुनको चन्द्रमा, अनि पलको हार, अनि 1 तोला सुन टक्क काटेर 1 तोला सुनको उपहार छ। यो तिहारभन्दा अगाडि भिजिट गर्नुहोला। तिहारमा यो काँचो सुनहरू पनि लिनुहोला। कुरा गर्दा गर्दै फोनमा तपाईँको आइहाल्यो, एकजनालाई 33 तोलाको अर्डर अनि एकजनाको 10 तोलाको अर्डर, किलो बार गोल्ड पनि काटिहालियो। हजुरहरूले यो मौका नगुमाउनु होला। गोल्डमा लगानी गर्न भनेको चाहिँ दिनको 2 गुणा रातको 4 गुणा चाहिँ तपाईँको माथि नै जान्छ। हजुरहरूलाई मेरो सजेसन त्यही छ, हाम्रो सुविधा लिनुहोला। शुद्ध सुनको ग्यारेन्टी, अनुग्रह ज्वेलर्स सुमन।
दर्शकवृन्द, हामीले अल्डरसटको 95 भिक्टोरियामा रोडमा रहेको अनुग्रह गोल्ड हाउसको विषयमा आज हामीले यही स्थलमै आएर ब्याकग्राउन्डमा यसका सञ्चालक सुमन राई र यहाँ भएका गरगहनाका विषयमा यहाँहरूलाई जानकारी गरायौँ। विशेषतः यहाँ 95 भिक्टोरिया रोडमा यसअघि पनि सुन पसल नै रहेको र अहिले अनुग्रह त्यहाँबाट यहाँ सरेको जानकारी दिनका लागि यहाँहरू समक्ष हामीले यो विशेष कुराकानी र यहाँ पाइने सेवा सुविधाका विषयमा कुराकानी गऱ्यौँ। अनुग्रह गोल्ड हाउसको उत्तरोत्तर प्रगतिको कामना सहित सुमनजी लगायत यो अनुग्रहको टिमलाई विशेष धन्यवाद सहित शुभ दीपावली भन्न चाहन्छु। Thank you so much for watching London News.